प्रधानमन्त्री अहिले वर्तमान जो हुनुहुन्छ, जुन जोगी आए पनि कानै चिरेका। को छ हाम्रो देशमा इमान्दार प्रधानमन्त्री? यो देशमा नम्बर 1 इमान्दार र देशभक्त प्रधानमन्त्री हुनुभएको थियो 2012 सालमा टङ्कप्रसाद आचार्य। त्यसपछि 25 साल 26 सालमा कीर्तिनिधि विष्ट हुनुभयो। उहाँ आफू एकदम इमान्दार हो, तर आफ्ना साथीहरूलाई छाडा छोडिदिनु भयो।
श्री 5 वीरेन्द्रबाट अञ्चलाधीशको नियुक्ति पाउनुभयो नि, त्यतिखेर श्री 5 वीरेन्द्रले तपाईँहरू जस्ता व्यक्तिहरूलाई कसरी नियुक्ति गर्नुहुन्थ्यो अनि आजका शासकहरूले कसरी नियुक्ति गर्छन्, के फरक पाउनुहुन्छ?
हो, आजका चाहिँ मेरो कुकुरको ढोक्ने काम कर्मचारीले लिए, मेरो कुकुरको भुक्ने काम नेताहरूले लिए, मेरो कुकुरको कर्तव्य सिद्धियो र मेरो कुकुर स्वर्ग गयो। यसको अर्थ जतिसम्म लाग्छ आज त्यही हो। ढोक्ने काम कर्मचारीले लिए, भुक्ने काम नेताहरूले लिए, चाकडी चाप्लुसी गर्ने काम कार्यकर्ताहरूले लिए। अब त्यो कुकुरको काम सिद्धियो अनि कहाँ गयो त? स्वर्ग गयो।
आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई जो व्यक्तित्व देखाइरहेका छौँ उहाँ यो देशको जीवित लिभिङ लेजेन्ड भनिन्छ, पूर्व प्रशासक हुनुहुन्छ, अञ्चलाधीश भएर श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा देशको सेवा गर्ने मौका पाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा मात्र होइन, उहाँका प्रशासनिक अनुभवहरू पनि लिनेछौँ। सर्वप्रथम हार्दिक स्वागत छ बुवा, नमस्कार।
नमस्कार।
सूर्यबहादुर सेन हुनुहुन्छ। सूर्यबहादुर सेनसँग आज मैले पहिलो प्रश्न यहाँलाई के गरेँ भने नि, तपाईँ निजामती सेवामा सेवा गर्नुभएको व्यक्तित्व, आज पनि निजामती कर्मचारीहरू सेवारत नै हुनुहुन्छ।
हजुर, हो,
उहाँहरू चाहिँ कुलिङ पिरियडको विषयलाई लिएर विवादमा हुनुहुन्छ।
हजुर
सरकारले के भन्दैछ भने संसदमा 2 वर्षको कुलिङ पिरियड
हजुर
प्रस्तावना गरेको छ, तर कर्मचारीहरू त्यसमा खुसी देखिँदैनन्।
हजुर हजुर।
तपाईलाई यस विषयमा के सुझाव दिन मन छ? यहाँबाट सुरु गरेँ बुवा।
कर्मचारीबाट सेवामा कुनै पनि आयोग वा संवैधानिक पदहरूमा जाने भनेको कुरा के हो भने तत्सम्बन्धी विशेषज्ञताको हिसाबले जाने हो। विशेषज्ञताको हिसाबले जाने भएको हुनाले त्यो 2 वर्षे बन्देजको मलाई त्यति अर्थ मलाई लाग्दैन, किनभने विशेषज्ञता कुनै मानिसमा छ भने त त्यसलाई कुनै ठुलो ठुलो पदहरूमा अथवा जस्तै सचिवहरूमै भएको भए पनि उसको अवधि नसिद्धिँदै पनि विशेषज्ञताको हिसाबमा लानु जानु खोज्नु पर्छ। त्यसो भएको हुनाले यो 2 वर्षको उद्देश्य के हो त्यो मैले बुझेको छैन।
उहाँहरूको तर्क चाहिँ के छ भने नि बुवा, 2 वर्षको कुलिङ पिरियड राखियो भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ भन्ने छ। जसरी पद बहाल हुँदाखेरि राजनैतिक दल अथवा दलका नेतासँग मिलेर कुनै भ्रष्टाचारजन्य काम हुन्छ भन्ने आशंका गरिन्छ नि, त्यो नहोस् भनेर भन्ने कुरा छ नि।
यो चाहिँ पानी माथिको ओभानो कुरा हो। इमान्दार मान्छे सधैँ इमान्दार हुन्छ, बेइमान मान्छे सधैँ बेइमान हुन्छ। इमान्दार मानिस छ भने कसैले डेक चलाउन सक्दैन, बेइमान छ भने त्यही त हो, गधालाई दुधले धोए पनि गाई बन्दैन।
अब इमान्दारिताको कुरा गर्दा त त्यसको पर्याय हुनुहुन्छ तपाईँ। म यो किन भन्दैछु भने दर्शक श्रोताहरू जसले सुनिरहनु भएको छ, जस्तो नमिता सुनिता हत्याकाण्ड थियो नि, त्यसमा तपाईँले प्रतिवेदन तयार गर्नुभयो, तर त्यो प्रतिवेदनमा जसको नाम थियो त्यो नाम चाहिँ गोप्य राख्ने सरकारको निर्णय भयो नि।
हो, हजुर, हो।
यहाँले जे शपथ लिनुभएको थियो त्यो गोप्य राख्ने कुरा त्यो कायम राख्नुभयो, त्यो बताउनु भएन। कति इमान्दार तपाईँ।
त्यस विषयमा के थियो भने गोप्यता भङ्ग गर्न हुँदैन भन्ने हामीले शपथ ग्रहण गरेका छौँ।
हो।
त्यस हुनाले त्यो सरकारको स्वीकृति बेगर नाम प्रकाश गर्न हाम्रो अनुशासनभन्दा बाहिर हुन जान्थ्यो। जो मान्छे इमान्दार छ त्यसले नैतिकता पालन गर्छ। नैतिकता भनेको अनुशासन पालन चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यसो हुनाले मैले त्यसबेला तोकेरै जुन प्रतिवेदन पेश गरेको थिएँ, तर सरकारले त्यसलाई गायब गर्यो भने मैले मेरो अनुशासन त जीवनभरि पालन गर्नुपर्ने हुन्छ, नत्र त्यो इमान्दारी हुँदैन। मैले शपथ ग्रहण गरेको काम लाग्दैन। त्यसो भएर मैले त्यो नाम को को थिए भन्न चाहिँ सक्दिनँ, तर प्रतिवेदन मैले पेश गरेको जुन हो त्यो प्रकाशित समेत गरिएन। यहाँसम्म कि मेरो सोर्स पनि मैले बताएको थिएँ, त्यो सोर्सलाई पनि गभर्मेन्टले मबाट अलग पार्ने, त्यस बेलाको गभर्मेन्टले अलग पार्ने काम गर्यो। जस्तै त्यहाँ मैले जुन कर्मचारीहरूको माध्यमबाट के खालकै मान्छेहरू पत्ता लगाएको थिएँ, ती मान्छेहरूलाई पोखराबाट सरुवा गरेर अनुपस्थित गराइयो। त्यसो हुनाले त्यो गभर्मेन्टसँग मैले कम्पिटिसन गर्ने, विद्रोह गर्ने अवस्था थिएन। केले बाँधेको थियो? शपथले।
शपथले बाँधिनु भएको थियो। अब त्यतिखेर पनि त्यो घटनामा ठुलै मान्छेको हात छ भन्ने चाहिँ आशंका गरे होइन।
हजुर,
अब आज त्यतिखेरको सरुवाको विषयलाई लिएर कहाँनिर जोड्न चाहन्छु भने नि, भिजिट भिसा प्रकरणलाई लिएर यतिखेर हाम्रो देशको राजनीति बन्धक बनेको छ, संसद अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा पनि त्यस्तै ठुला नेताहरूको पनि सेटिङ छ, कर्मचारीको पनि हात छ। कर्मचारीले राजनैतिक दलहरूको छत्र छायामा अथवा यसरी भन्न सकिन्छ उहाँहरूको आश्रयमा बसेर, सुरक्षामा बसेर मात्रै गर्न सक्छन् भनिन्छ। अब यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? आजको राजनीतिमा त्यो सरुवा बढुवाको विषयमा तीर्थराज जो उपसचिव सहसचिव हुनुहुन्थ्यो भिजिट भिसा प्रकरणमा मुछिएका भनिएका व्यक्ति अध्यागमन विभागमा, उहाँको सरुवा भयो। केही समयपछि डिआइजीको पनि सरुवा भयो। त्यसकारण अहिलेका गृहमन्त्रीको हात हुन सक्छ, नत्र किन सरुवा गर्नु भनेर प्रश्न गर्छन्। त्यतिखेरको सरुवा र नि आजको सरुवालाई विश्लेषण गरिदिनुहोस् न।
मैले यो विषय अथवा कुनै व्यक्ति, मन्त्री या कुनै कर्मचारीको मात्रै कुरा नगरेर एउटा कुरा मैले स्पेसली भाइहरूको माध्यमबाट मैले निवेदन गरौँ, त्यो कुरा के भने, यदि सरकारमा देश र जनताको लागि न्याय दिनुपर्छ, देश र जनतालाई शोषण दमन गर्न हुँदैन, सेवा गर्नुपर्छ भन्ने भावना हुने हो भने 6 महिनामा भ्रष्टाचार, कुनै पनि खालको भ्रष्टाचार, कमिसन, तस्करी, कालोबजारी, भ्रष्टाचारी, व्यभिचारी जति पनि आचरण, मानवीय आचरण विपरीतका कुराहरू छन् तिनीहरूलाई 6 महिनामा नियन्त्रण गर्न सकिन्छ। कर्मचारी भनेको कुनै बोझा होइन, त्यो बोझा हुँदै होइन। कर्मचारी भनेको के हो भने मेसिन चलाउने ड्राइभर कस्तो छ। 20 वर्ष अगाडिका गाडीहरू पनि यहाँ मजासँग मानिसहरूले पैसा कमाउने माध्यमको रूपमा चलाइराखेका छन्। तर 2 वर्ष अगाडि मात्रै किनेका न्यू ब्रान्ड गाडीहरूका पार्ट्स पूर्जा झिकेर बिक्री गर्ने पनि त ड्राइभरहरू छन्। त्यो सञ्चालकलाई हेर्छ उसले मुख, त्यो मुख हेरेर उसको बानी व्यवहार चिनेपछि अनि ड्राइभरले त्यही अनुसार गाडी चलाउँछ।
अब अहिलेका ड्राइभरहरूले त्यसरी गाडी चलाइरहेका छन् जस्तो लाग्छ यहाँलाई? कतै गाडी राम्रोसँग नचलाएका त होइनन् भन्ने प्रश्नहरू उठेका छन्।
त्यो त सिंहदरबारभित्र जानुभयो भने बीचबीचमा फालिएका गाडीहरू राष्ट्रप्रति माया हुने हो भने ती गाडीहरू लिलाम गरे हुँदैन। दुई पैसो भए पनि हाम्रो जनता हामी कस्ता छौँ भनेदेखि हामीसँग गाँस नपाउने, काम नपाउने, बास नपाएका जनताहरू 40% गरिबको रेखामुनि छन् भने 20%को त बाँस घाँस कपास केही पनि छैन। ती लिलाममा गाडी थन्क्याएर त्यसका पार्ट्स पूर्जाहरू सबै बिक्री गरिसके बाहिर स्केलेटन चाहिँ छाना र ऊ चाहिँ टायरहरू बसेका, मात्र छानाले ढाकेका भ्याकुतो बसे जस्ता गाडीहरू छन्। किनभने यहाँ त मैले एकचोटि सुनेको थिएँ 16 करोडको गाडीले, 4 करोडको गाडीले। यस्तो भएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ।
अब हाम्रो देशको अहिलेको अवस्था पनि नि तिनै गाडी जस्ता भित्र पाट पूर्जाहरू बिग्रिएका अथवा नभएका भनिन्छ। अनि त्यो गाडी चलाउने ड्राइभर यतिखेर प्रधानमन्त्री हाम्रो देशको ड्राइभिङ गर्ने सिटमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। तपाईँले केपी शर्मा ओलीको यो प्रधानमन्त्रीत्व काललाई कसरी निहाल्नु भएको छ, थोरै त्यो पनि बताइदिनुहोस् न।
प्रधानमन्त्री अहिले वर्तमान जो हुनुहुन्छ उहाँको मात्रै मूल्याङ्कन वा अवमूल्याङ्कन दुवै गर्न म चाहन्न। किन चाहन्न भने जुन जोगी आए पनि कानै चिरेका को छ हाम्रो देशमा इमान्दार प्रधानमन्त्री, यो देशमा नम्बर 1 इमान्दार र देशभक्त प्रधानमन्त्री हुनुभएको थियो 2012 सालमा टङ्कप्रसाद आचार्य। त्यसपछि 25 साल 26 सालमा कीर्तिनिधि विष्ट हुनुभयो। उहाँ आफू एकदम इमान्दार हो, तर आफ्ना साथीहरूलाई छाडा छोडिदिनु भयो।
उहाँ हाफ इमान्दार हो। त्यसपछि 75% पछि लोकेन्द्र बहादुर चन्द हुनुभयो। टङ्कप्रसाद जस्तै 100% इमान्दार भनेको मरिचमान सिंह हुनुहुन्थ्यो। त्यसपछि आजसम्म हेर्नुहोस् त, आजसम्म कोही पनि, सबैले कान छोडेका छन्। जोगीहरू कमण्डलु लिएका छन्, तर त्यो कमण्डलुमा भिक्षा कसले दिन्छ? तस्करले। 12-12 जना घाइतेलाई चिम्नीमा हालेर जलाउनेहरूले ठुला ठुला योजनाहरू लिएर वर्षौँ वर्षसम्म पनि म्याद थप्दै बस्नेहरूले अहिले पोखराको एयरपोर्ट बनाउँदा अरब रे, हाम्रो पाला त अरब भन्ने कुरा सुन्न पनि कम पाइन्थ्यो।
अरब पनि 1 अरब हो र 10 अरब।
अहिले त अरब रे, कति 12 अरब के कति एउटै एयरपोर्ट।
हो।
तिनीहरूले त्यो कमण्डलुमा के हालिदिन्छन्, तिनीहरूले हालिदिन्छ। तर हामीले त कस्तो देखेको हो भन्दाखेरि कमण्डलुमा त पानी पो हाल्थे।
हजुर। फेरि त्यो कमण्डलु पनि सुनको भनेर पनि चर्चा हुन्छ नि, हाम्रो देश त त्यस्तो छ।
यस्तो छ कि पानी बगिराखेको छ, पानीमा HO2
हो।
हाइड्रोजन र अक्सिजन मिलेपछि पानी, त अक्सिजन छुट्याएर बेच्नसम्म सक्दैन। आज मात्रै सुनियो समाचारमा, कैयौँ वर्षको लागि दैलेखमा त हाम्रो ग्यास रहेछ त नेपालीहरूलाई पुग्ने गरी, तर व्यवस्था के निकासी पनि गर्ने के बाहिर पनि व्यापार गर्ने भन्ने कुरा पनि आउँछ फेरि। के को बाहिर, आफूलाई पुगेको छैन। हाम्रो हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, बाजुरा, दार्चुलाहरूमा बिजुली पुगेको छैन।
हो।
बङ्गलादेशमा, इन्डियामा निकासी, इन्डियाबाट फेरि पैठारी,
इन्डियाबाट किन्ने फेरि बङ्गलादेशमा बेच्ने, यो भइरहेको छ बुवा।
यो के हो यो? यसो भएपछि राष्ट्रिय अनुशासन हुँदैन बाबु। देशभक्तिमा खिया लाग्छ, कमजोरी हुँदै जान्छ। अनि युवा जति बाहिर पठाइदियो, यो बुढै बुढाको देश, गाउँ गाउँमा जम्मै खेतीपाती गर्नेहरू बाँझो भयो। राम्रो राम्रो म गत साल गएको थिएँ मेरै एउटा खेतमा, अहिले कसैले पनि खेती गर्दैन, बाँझो छ। एकै वर्षमा मैले 8-10 वर्षको मालपोत जम्मा गरिदिएर आउँछु।
हो।
त्यहाँ त बँदेल, त्यहाँ पहिला त्यहाँ धान फल्थ्यो, अहिले बँदेल फलिराखेको मैले देखेर आएको छु। अहिले महाकालीसम्म म गएर आएँ, महाकालीसम्म गएर आएँ। मैले सेती, भेरी, महाकाली, कर्णाली, बागमतीका गण्डकीका जनताहरूबाट बसाइसरेका जनताहरू भेटेँ। आफूले गरेका छन्, तर नेतृत्वले गरेको छैन, जमानाले गरेको छ।
नेतृत्वमा कमजोरी देखियो होइन बुवा? तपाईँका पालामा नि तपाईँले देश सेवा गरिरहँदाखेरि श्री 5 वीरेन्द्रबाट अञ्चलाधीशको नियुक्ति पाउनुभयो नि, त्यतिखेर श्री 5 वीरेन्द्रले तपाईँहरू जस्ता व्यक्तिहरूलाई कसरी नियुक्ति गर्नुहुन्थ्यो अनि आजका शासकहरूले कसरी नियुक्ति गर्छन्, के फरक पाउनुहुन्छ?
हो, आजका चाहिँ
हजुर हजुर।
हाम्रो एउटा व्यङ्ग्यकार भैरव अर्याल, उहाँले एउटा कविता लेख्नु भएको छ, मेरो कुकुरको ढोक्ने काम कर्मचारीले लिए, मेरो कुकुरको भुक्ने काम नेताहरूले लिए। अनि एउटा लाइन मलाई आएन, मेरो कुकुरको कर्तव्य सिद्धियो र मेरो कुकुर स्वर्ग गयो। यसको अर्थ जतिसम्म लाग्छ आज त्यही हो। ढोक्ने काम कर्मचारीले लिए, भुक्ने काम नेताहरूले लिए, चाकडी चाप्लुसी गर्ने काम कार्यकर्ताहरूले लिए। अब त्यो कुकुरको काम सिद्धियो अनि कहाँ गयो त? स्वर्ग गयो। यही हो।
अब तपाईँले यतिखेर चाहिँ
अब एउटा प्रश्न बाबुको बाँकी रह्यो, राजा वीरेन्द्र। यो देशमा तिनवटा राजा भए, महान राजा। मलाई राजनीति विषयमा केही भन्नु छैन, न राजनीति गर्नु छ न भन्नु छ। कामको आधारमा तिनवटा राजा, जसले यो टुक्रा टुक्रा भएको राजालाई के अरे राज्यलाई एउटा राज्य बनाउनु भयो, नेपाल राज्य पृथ्वीनारायण शाह। उहाँले हामीलाई नेपाली नामको बच्चा जन्माउनु भयो। हामी अहिले पनि त्यही टोपी लाउँदैछौँ, ठाँटसँग लाउँदैछौँ। Prithvinarayan Shah number 1, number 2 राजा महेन्द्र। उनले खोलेका बाटाहरू, सडकहरू सबै पिच बनेको छ। कञ्चनपुर जिल्लामा, कैलाली जिल्लामा, बर्दिया जिल्लामा गएर मैले हेरेँ, बोर्डर पुरा बोर्डर हिँडेँ, 2.5 महिना घुमेँ। त्यहाँ राजा महेन्द्र जीवित छन्। भीमदत्त नगरपालिका महेन्द्रनगर, तर नगरपालिका लेख्दा भीमदत्त, अरू सबैमा भीमदत्तको पछाडि पनि महेन्द्रनगर। अनि त्यहाँ एउटा सुकुम्बासी पुनर्वास नगरपालिका नै रहेछ कञ्चनपुरमा। त्यहाँ 75 जिल्ला, 77 जिल्ला होइन, 90-80 जिल्लाका मान्छे छन्, देश विदेशका पनि त्यहाँ छन्। मलाई के भने ठटसँग भने, राजा महेन्द्रले हामीलाई यहाँ ल्याएर नराखेको भए यो भूमिमा इन्डियनहरू आएर खान्थे, हामी पहाडमा भोक भोकै मर्ने थियौँ। गट्टा चौकीमा त्यहाँ महिलाहरूले आफ्नो शैलीमा मेरा बाजे आया भनेर मेरो काँधमा समातेर अनि परिचय गराउँदै बजारमा घुमाए। अनि के छ कसो छ, तपाईँहरू कति पढ्नु भएको छ, के छ, वन्डरफुल्ली उनीहरूले आफ्नो विकास गरेका छन्। तर No government guidance at all. Self समयले, समयको प्रभावले उनीहरूलाई जागरुक बनायो। मैले दुईटा डोटीका र एउटा बाजुराका महिला उनीहरूलाई मैले कुरा गरेँ। उनीहरूसँग जुन ठाउँमा मैले के देखेको थिएँ भने महिलाहरूले पढ्नुपर्छ भनेर मेरो भ्रमणमा भन्दाखेरि उनीहरूले के भनेका थिए भने यो कस्तो मान्छे आया हो, हामी जस्तोले पनि पढ्ने भन्छ। तर आज तिनीहरू शिक्षित छन्। कसैले नाक ठुलो पार्नु पर्दैन। यी त सबै कान चिरेका जोगीहरू हुन्, कसैले कल्याण गरेको छैन।
भनेपछि यतिखेर तपाईँ पृथ्वीनारायण शाहलाई नम्बर 1 मा सम्झिनुहुन्छ, 2 नम्बरमा महेन्द्रलाई, अब तेस्रो नम्बरमा चाहिँ
अब तेस्रो नम्बरमा अहिले हामी जे गरेका छौँ, महेन्द्रले खोलेका शिक्षालयहरू, कलेजहरू, युनिभर्सिटीहरू, पुस्तकालयहरू, बाटाघाटाहरू, हस्पिटलहरू, काठमाडौँको इभेन यो भृकुटी मण्डपदेखि लिएर अनेक उद्योग धन्दा बन्द व्यापार सबै यिनीहरू बेची खाए। यिनीहरूको हामीलाई केही गुण छैन। अर्थात् नेपाली जनतालाई, नेपाली जनताभित्रको एउटा जन्तु त म पनि हुने एकजना जनतो। ए बाबा यसो नगरौँ भन्दा कसले सुन्ने? त्यसकारण म आजकल त्यति बोल्दिनँ। अहिले इन्टरभ्यू नदिएको पनि 2 वर्ष भयो। आज बाबुहरू एकाएक आउनुभयो, माया गर्नुभयो, धन्यवाद।
तपाईँ 86 वर्षमा पुग्नुभयो।
अब तेस्रो राजा हो वीरेन्द्र।
हजुर,
अत्यन्त देशभक्त, अत्यन्त इमान्दार, तर उहाँले काम गर्न पाउनु भएन, दिएन। देशभक्तिकै कारणले, त्यो शान्ति क्षेत्रको घोषणाका कारणले उहाँको हत्या भयो।
यति चाहिँ भन्न सकिन्छ।
हजुर। अब यसपछि अरू कसैको केही नेपाली जनताले खाएका छैनौँ, कसैले हामीलाई गुण पनि लगाएका छैनन्, कसैको तारिफ गर्नु पनि उदाहरण छैन, गाली गर्नु छुचो हुनु पनि यिनले सुन्दैनन्। के भन्नु, सुझाव दिन हुन्थ्यो। मैले त कति कति कहिले काहीँ त के पनि भने अलि अलि मेरो यसो छातीमा बसो ससो हुँदाखेरि होला सायद के पनि भने मसँग स्कुल छ, पैसा तिर्नु पर्दैन, अध्ययन गर्नु पाइन्छ बिना पैसा, आऊ सुझाव लिऊ। नेपालमा जति मानिसहरू छन् राजनैतिक क्षेत्रलाई भनेको हो, कर्मचारी र युनिभर्सिटी त यतापट्टि त मैले उनीहरूसँग पढ्नुपर्छ अनि नयाँ युवासँग पढ्नुपर्छ। अरू मैले त्यसोसम्म पनि भने, तर अहिले मैले कसैलाई सुझाव पनि दिने गरेको छैन। यहाँसम्म कि संविधान संशोधनको कुरा आइराखेको छ, म बोलेको छैन। संविधान संशोधन यिनीहरू किन गर्न खोजिराखेका छन् भन्दाखेरि यिनीहरू सत्ता सञ्चालन गर्नको लागि अझ सुविधा होस् भन्नको लागि न हो। देश र जनताको कल्याण, देशभक्तिको लागि र राष्ट्रहितको लागि, हाम्रो सभरेन्टीको रक्षा गर्नको लागि हो भने त व्यवस्था चेन्ज गर न।
व्यवस्था भनेको संसदीय व्यवस्था चेन्ज गर। यो हाम्रो व्यवस्था होइन, यो ठालुहरूको व्यवस्था हो, शोषकहरूको व्यवस्था हो, सामन्तहरूको व्यवस्था हो। यसले गरिबहरूलाई काम र ज्याला दिन्छ अनि त्यतिमा सन्तोष गराएर आफूले मोज गर्ने व्यवस्था हो यो
त्यसो भए व्यवस्था नै परिवर्तन होस् भन्ने चाहनुहुन्छ तपाईँ पनि।
व्यवस्था। त्यो व्यवस्था के हो त भन्दाखेरि नेपालको हित, नेपालको सुरक्षा, नेपाली जनताको अस्तित्व, गणना, इज्जत, मान सम्मान, यसको लागि काम गर्ने, हित गर्ने, सोच्ने खालको नेपालवादी या नेपाली जनतावादी या नेपालवादी, नेपालीवादी, नेपाली मातृभूमिवादी राजनैतिक व्यवस्थाको आवश्यकता छ। संसदीय शैलीको या गणतन्त्र होस् या फणतन्त्र होस् या त मालिकतन्त्र होस् या के होस्, केहीबाट पनि कल्याण हुँदैन। अरू बाबु,
अनि होइन, व्यवस्थाका सञ्चालकहरूमा कमजोरी छ भन्ने भनाइ के हो एउटा? अर्को चाहिँ अहिले त्यही व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर गइसकेको राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेर पनि विचारहरू, आन्दोलनहरू भइरहेको अवस्थामा चाहिँ तपाईँको के भनाइ छ?
मैले राजा पुनर्स्थापनाको विषयमा नबोलौँ। किन नबोलौँ भन्दाखेरि उहाँ 7 वर्षसम्म राजा हुनुभएको थियो, अनि किन हट्नुभयो? 15 वर्ष 17 वर्ष हुन लाग्यो उहाँ हटेको। 17 वर्षभन्दा पछि जन्मेकोले त राज संस्थाको विषयमा सुनेकै छैन। त्योभन्दा अगाडिका युवाहरू 70-80 लाख युवाहरू विदेशमा धपाइएका छन्। मन परी सत्ता चलाउनको लागि युवा धपाइएका छन्। It's a के बाबु, एउटा देश नै पापमा फसेको कुरो हो युवाविहीन। अनि यहाँ भएका बाँकी भएका युवाहरू अलिकति 8-10% व्यवसायमा अथवा आफ्नो काम गरेर खाइराखेका छन्। एक थरी मेरो एउटा कविता छ, आफूमाथि घोडा चढ्नेहरूलाई मन्द्र मत दिएर फुलमाला अबिर घसेर गणेश बनाई लड्डु खुवाउने क्या वीर हामी नेपाली। आफूमाथि घोडा चढ्नेलाई। त्यस्तै पछि पछि अनि अर्को लाइन छ उसैको, जिन्दाबाद गाउँदै उसका विरोधीलाई मुर्दाबाद लगाउँदै पछि पछि दौड्ने युवाहरू 10% छन्। 8 क्लास पढ्न पाएको छैन, विदेश जानलाई खुट्टा उच्यालिराख्या। युवा शक्तिको कङ्गाल भयो भने देश कसले बचाउनु छ? भीमसेन थापाको नाम लिन्छन्, जङ्गबहादुरको नाम, सेतीभेरी महाकाली कर्णाली अञ्चलका जनता अहिले खान नपाउने भएर बस्ने थिए, नयाँ मुलुक फिर्ता लिइदिए। जति पनि वीरहरू भए, पृथ्वीनारायण शाह, राजा महेन्द्र, वीरेन्द्र सबै त युवा थिए नि, केही गर्नेहरू त।
बुढो भएपछि कसले के गर्छ? डेट एक्सपायर भनेर भनेको त्यही त हो नि। बुढो भएकाले आफ्ना अनुभव राख्ला, गफ गर्ला, तर उसले आफूले क्रिएटिभ काम गर्न सक्दैन भने युवाको गरिब हुनु देश भनेको सेक्युरिटी पनि हुँदैन देशको, विकास भन्ने कुरै भएन। सबैभन्दा ठुलो गरिबी युवा शक्ति हो। युवा शक्ति भएन भने त्यो देशको, त्यहाँको सोसाइटीको पहिचानको, सांस्कृतिको, संस्कृतिको, सनातन संस्कृतिको वा बुद्ध बौद्ध धर्म सम्बन्धी ओमकार परिवार भन्छन् नि, यी कसैको पनि अस्तित्व रहँदैन। यो राख्ने हो अस्तित्व भने अरूले सक्दैन एक्सेप्ट युवा शक्ति
भनेपछि अहिले राज संस्था गणतन्त्र भन्दा पनि युवाहरू जाग्नु पर्यो भन्ने यहाँको विचार।
हो।
तर केही युवाहरू जागे पनि तर उनीहरूका माथि पनि प्रश्नहरू उठेको अवस्था छ यतिखेर। अब युवासँग चाहिँ कसरी भरोसा गर्ने?
युवालाई सजिलो छ, युवालाई प्रोत्साहन गरेको खै? स्कुलदेखि नै 8 क्लासदेखि नै विदेश जाने भन्नेलाई म नेपालको सेवा गर्छु, म नेपालमा बरु खली खान्छु, नेपालको सेवा गर्छु, नेपालको माटोको रक्षा गर्छु, मेरी आमाको सेवा गर्छु भन्ने कुरा सिकाएको खोइ? जन्मभूमि राजा महेन्द्रले लेखेको कैलालीमा उहाँलाई हार्ट एट्याक हुँदाखेरि लेखेको, बिर्स्यो मर्यो जिउँदै त्यो जसले बिर्स्यो नेपालको माटो, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। एकातिर युवाहरू माटो बिर्सेर गइराखेका छन्, अर्कोतिर उनीहरूलाई माटो बिर्साइएको छ। तर उनीहरूको निर्माण कसरी भएको छ? भाइहरूलाई त आफ्नो सबैभन्दा ठुलो स्कुल, पहिलो पाठशाला त आफ्नो आमा हो, त्यसपछि बुवा हो, आफ्नो परिवार हो, अनि त्यसपछि आफ्नो परिवेश हो, अनि मात्रै शिक्षालय हो। परिवेश र वातावरणै त्यस्तो बनाइदिएपछि युवामा देशभक्ति हुन्छ र आफै फर्किँदैन नि, प्रोत्साहित हुनु पर्यो, उनीहरूलाई फर्काउनु पनि सक्नु पर्यो। हाम्रो त नेपालीहरू विदेशमा जो छ नि, लेबर भए पनि लेबरको काममा एक्सपर्ट भएका छन्, तर हामीलाई लेबर चाहिँदा विदेशी ल्याएर काम गर्छौँ यहाँ। विडम्बना होइन यो चाहिँ सत्ता, राज्य सत्ता सञ्चालन गर्ने या जनताको लिडरसिप लिनेहरूलाई यो कुरा जानकारी छ कि छैन?
त्यही भनेर नि बुवा, अब राणा शासन ठिक भएन भने राणा शासनको अन्त्यका लागि जनता जुटे, 7 सालमा प्रजातन्त्र त आयो, 17 साल, 36 साल, 46 सालमा विभिन्न खालका परिवर्तनहरू हुँदै हुँदै 62 63सम्म आउँदा तपाईँ महेन्द्र वीरविक्रम शाहदेव सरकारको पालामा पनि 31 दिन जति हुनुपर्छ तपाईँले प्रशासन सेवा गर्नुभएको अनुभव छ।
हजुर
अनि वीरेन्द्र र यो जनयुद्ध पनि जोडिन्छ होइन? तपाईँको अनुभवमा नि त्यतिखेर तत्कालीन जनयुद्ध, तत्कालीन राजा वीरेन्द्र, यसको सम्बन्ध र तपाईँको प्रशासन सेवा, त्यतिखेर त्यस्ता घटनाहरू किन घटे, त्यसको परिणाम आजको गणतन्त्र छ।
हजुर,
त्यो बेलामा 17,000ले आफ्नो जीवन समाप्ति गरे। यसलाई थोरै विवेचना गरिदिनुहोस् न बुवा।
सबैभन्दा पहिले 2007 सालको क्रान्तिदेखि नै म निवेदन गरौँ, एक एक लाइनमा मात्रै। 2000 राणा शासनले हामीलाई पढ्न दिएन, शोषण गर्यो, दमन गर्यो। तर राणाकालमा नेपालको सभरेन्टी मजबुत थियो, जोगाएका थिए उनीहरूले। यहाँसम्म कि भीमसेन थापाले 1/3 of Nepal land, Nepali land गुमाए अङ्ग्रेजसँग लडेर। जो सबैभन्दा देशभक्त ठुलो भीमसेन थापा हामीलाई पढाइयो, तर जङ्गबहादुरले भीमसेन थापालाई गुमाएको नयाँ मुलुक फिर्ता ल्याए। चन्द्र शमशेरले सभरेन स्टेट हो भन्ने कुरा अङ्ग्रेजबाट स्वीकृति गराए। एउटा मात्र अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले 2007 सालमा भारतमा गएर शान्ति तथा मैत्री सन्धि गरे। त्यो चाहिँ राष्ट्रघाती थियो, नेपाली राष्ट्र टोटल राष्ट्रघाती थियो। अहिलेसम्म 1950 सन्धि भन्ने त्यसले हामीलाई पोलिराखेको छ। टोटल राणा शासनमा मोहन शमशेर जे अहिलेको नेताहरू जस्तो। अब 2007 सालको क्रान्ति कसले गरायो? नेपाली फेसलाई अगाडि सारेर भारतमा जन्मेका, भारतकै लागि लडेका, भारतमै पढेका, भारतको सबैभन्दा पहिले जन्मिँदा बित्तिकै पहिलो सास भारतीय सास, इन्डियन सास फेरेका, पहिलो पानी इन्डियन पानीको थोपा मुखमा परेका, पहिलोको पास्टीको भातको सीता भारतीय सीता खाएकाहरूलाई अगाडि सारेर 7 सालको क्रान्ति गरेको होइन। अनि त्यसले के दिन्छ?
अब 7 सालपछि नि 17 सालको घटना चाहिँ के कारणले घटेको थियो बुवा?
अब म आउँदैछु। 7 सालदेखि 12 सालसम्म त्यसैले हामीलाई कजाइराख्यो। 12 सालमा आएपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, राजा महेन्द्र राजा भएपछि हाम्रो विश्वसँग सम्बन्ध भयो। चीनसँग पनि हामी सम्पर्क गऱ्यौँ, अमेरिकासँग सम्पर्क गऱ्यौँ, रुससँग सम्पर्क भयो, यिनीहरू भए। अब 17 सालको घटना, 17 सालको घटना राष्ट्रवादी र देशभक्ति थियो। राजा महेन्द्रले त्यो जुन अहिले अरू पञ्चायत राजनीति अथवा राजा महेन्द्रको विरोधीहरूले कु भन्छन्, म कु भन्ने पक्षमा छैन, म आवश्यक राष्ट्रको आवश्यकता भन्ने पक्षमा छु। तर पञ्चायतले पुस 17 साल पुस 1 गतेदेखि 23 साल माघ 17 कि 15 गतेसम्म नेपालमा भ्रष्टाचार थिएन, पक्षपात थिएन, अन्याय थिएन।
लिच्छवीकालको मानदेव प्रथमको पालामा उनको शासनकाललाई गोल्डन पिरियड अफ नेपाल भनिन्छ। 17 साल पुस 1 गतेदेखि 23 साल माघ 17 गते या 15 गते कन्फ्युजन भयो सम्म गोल्डन पिरियड थियो। कसैले एक पैसा खान सक्दैन थियो, भ्रष्टाचार गर्न सक्दैन थियो, अदालतमा गएर अन्यायको फैसला हुँदैन थियो। गाउँ गाउँका पञ्चहरू जनसेवी, टोटल जनसेवी थिए। जब 23 सालमा प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुभयो, राजा महेन्द्रले उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्दाखेरि के भन्नुभयो भने जनताको नासो फिर्ता दिए भनेर उहाँलाई नियुक्ति गर्नुभयो। अनि जङ्गल फडानी सुरु भयो, कमिसन सुरु भयो। माननीय राष्ट्रिय पञ्चायत जुन 17देखि 23सम्म इमान्दारीपूर्वक राष्ट्रिय सेवा गरेका राष्ट्रिय पञ्चायतका पञ्च नेताहरूले के गर्न थाले? दालका लाइसेन्सहरू लिएर त्यो मारवाडीहरूलाई बिक्री गर्न थाले। कर्मचारीहरूबाट कमिसन खाइन थाल्यो र कर्मचारीहरू भ्रष्टाचारतिर बढिए। यसको कारण के? Because of एउटा दक्षिण अर्को संसदीय शैली सुरु भयो। नेपालको पञ्चायत त्यही खतम भयो। भन्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था, काङ्ग्रेसका जति नेताहरू चोखै बसे, प्रजातन्त्रको लागि लडिराखे, कम्युनिस्टको नेताहरू पनि पञ्चायतमा आउने जता आए, अर्थात् नेताहरू लडिराखे, तर कार्यकर्ता अथवा नेताहरू सबै पञ्चायतमा घुसे। अनि पञ्चायत के भयो? संसदीय राजनीतिकरण भयो। अनि के भयो? त्यही जे भयो त्यही भयो। भ्रष्टाचार, अन्याय, पक्षपात, विदेशको हस्तक्षेप, भारतको चिसो हातको हस्तक्षेप, अतिक्रमण, सीमा अतिक्रमण आदि आदि। जसरी 2007 सालमा राजाको पिए भारतीयले खटाएको मान्छे थियो, बाबुहरूलाई थाहा छ। नेपालको क्याबिनेटमा त्यो बस्थ्यो होइन? राजा महेन्द्रले त्यो हटाए कि हटाएनन्? जसरी 35 सालमा सूर्यबहादुर थापालाई राजा महेन्द्रले के भन्यो भने 2011 सालमा भारतीय सेनाबाट आएको टोलीहरू जुन उत्तरतर्फ थियो, 18 ठाउँमा बसेको थियो, सूर्यबहादुर थापालाई 24 सालमा राजा महेन्द्रले भन्नुभयो, यो उत्तरतिरको भारतीय चेकपोस्ट हटाउनु पर्यो, तिमी बोल। ब्याकमा म छँदैछु नि, तर सधैँ म बोल्दाखेरि तिमी जनताको प्रतिनिधि प्रधानमन्त्री, म बोल्न मिल्दैन, तिमी बोल। सूर्यबहादुर थापाले के भन्नुभयो भने यी सबै फ्याक्ट्सहरू हुन्, फ्याक्ट्स, सत्यभन्दा एक इन्च पनि म यताउता न झर्छु न बढ्छु। सूर्यबहादुर थापाले के भन्नुभयो भने सरकार हुँदैन, भारत रिस्याउँछ। अनि राजीनामा माग्नुभयो महेन्द्रले, अनि कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाउनुभयो। कीर्तिनिधि विष्टलाई त्यही निर्देशन भयो, बकाइदा बोल्नुभयो। 25 सालमा यो 26 सालमा अनि भारतले 17वटा चेकपोस्ट लग्यो। एउटा चेकपोस्ट कालापानी लिपुलेख लिम्पियाधुरा
जुन अझै पनि कायम छ, अरू सबै हटे।
हजुर, अहिले काम। अनि नेहरूले के भन्यो भने, पहिला के भनेका थिए नेहरूले भने, हामीले कुनै पनि के अरे चेकपोस्टहरू राख्दैनौँ है, यहाँ हामी कहाँ कहाँ राख्ने भनेर ब्यारेकहरू बनाउँदैछौँ भनेका थिए। तर नेहरू मरिहाले 64मा। अनि मरेपछि अरूले त्यो कुरा बिर्से। हुँदा हुँदा यता राजा महेन्द्रको र नेहरूको जुन मौखिक कुरा भएको थियो, हामीसँग त्यो रेकर्डेड छैन, उनीहरूसँग लिखित छैन। अब के भयो, 28 सालमा राजा महेन्द्र पनि बिते, उता नेहरू पनि अब नो रेकर्ड एट अल। अब हुँदा हुँदै आजसम्म के भइरहेछ।
आज अब केपी शर्माले नक्सामा चाहिँ राख्नुभयो, भूगोल चाहिँ प्राप्त छैन। यो चाहिँ तपाईँले एउटा केही बताइदिनुहोस् न, कसरी प्राप्त हुन सक्छ त्यो भूगोल हाम्रो देशमा र कसरी त्यहाँ त्यो जुन भारतीय हस्तक्षेप छ त्यो अन्त हुन सक्छ, यो बताइदिनुहोस् न।
त्यसैले संसदीय व्यवस्था पञ्चायत चाहिँ संसदीय शैलीकरण भएको कारणले त्यसमा प्रवेश गरेका नेपाली काङ्ग्रेस र कम्युनिस्ट नेताहरू, भारतको गुणगान गाउनेहरू रका त्यसबेला सिआइएका अलि कम थिए, रका मानिसहरू समेत पञ्चायतमा प्रवेश गरेपछि नेपालको हित गर्न सकेन। पञ्चायतले पछिल्तिर 36 साल 46 साल यिनै हुन्। र राजा महेन्द्र जति गुणवान भए पनि उनले जति काम गरे 23 सालसम्म गरे, त्यसपछि उनको पनि त्यति काम हेभी भएन, एक्सेप्ट 17वटा चेकपोस्ट हटाउने बाहेक अरू खास काम हुन सकेन। वीरेन्द्र बडो जोसिलो काम गर्न खोजेका थिए, दुईटा कारणले भएन। एउटा उनी घेराउमा परे तुरुन्तै, अर्को दोस्रो केमा परे भने संसदीय शैली भारतीय हस्तक्षेपबाट उनले गर्न सकेनन् र अन्तिममा 58 साल जेठ 19 गतेको घटनाबाट समाप्त भए। दुईटा कारणले, देशभक्ति, जनसेवी, शान्ति, शान्ति क्षेत्रको घोषणा, यी तिनवटा कारणले वीरेन्द्रलाई खायो। अब त्यसपछि पनि जति आए 63को कुरा पनि ल्याउनु भयो, त्यो पनि अहिले गणतन्त्रको कुरा छ, यी सबै त संसदीय शैलीमा छ। यसैको कारणले हामी थच्चिराखेका छौँ, कमजोर छौँ। यही हो बाबु, निचोड यही हो, सत्य यही हो।
अब वीरेन्द्रको अन्त्य भयो भन्दै गर्दा नि त्यो अन्त्य भइसकेपछि जुन त्रिभुवन सदनमा त्यो घटना घटेको थियो होइन, त्यो त्रिभुवन सदन भत्काइयो। त्यो त्रिभुवन सदन भत्काउनुको कारण चाहिँ कतिपय मान्छेहरूले कसरी पनि भने त्यहाँ चाहिँ एक त प्रमाण मेटाउने कुरा, अर्को चाहिँ त्यहाँ चाहिँ केही बहुमूल्य वस्तुहरू पनि थिए, त्यो बहुमूल्य वस्तुहरू प्राप्त गर्नका लागि पनि भन्ने चर्चा छ। हजुरलाई के कति थाहा छ? तपाईँ त त्यो राजदरबारभित्र पटक पटक प्रवेश गर्नुभएको होइन, थोरै बताइदिनुहोस् न।
राजदरबारमा 2027 सालमा मलाई राजा महेन्द्रले, मैले जम्मा 3 चोटि उहाँलाई भेटेको। 2027 सालमा भूमि सुधार मन्त्रालयमा म थिएँ, म शाखा अधिकृत मात्रै थिएँ, नन ग्याजेटेड थर्ड क्लास। म थर्ड क्लासको मान्छेलाई भूमि सुधार मन्त्रालयमा दरबन्दी थियो। नेपालको भूमि सुधारहरूको प्रगति राजा महेन्द्रलाई त्यो प्रगति लगेर सुनाउनु पर्थ्यो। त्यसको लागि सिलेक्सन चाहिँ सुनाउनेमा सिलेक्सन म परेँ। त्यसमा एउटा मात्रै कारण थियो, भाषा। राजासँग बोल्नलाई अब मेरो त फ्यामिली भाषा भयो, अनि मैले जहाँ त्यही आधारमा मलाई सिलेक्ट गरियो र म दरबार गएँ। तिनचोटि 3 हप्ता मैले राजा महेन्द्रलाई भूमि सुधारको प्रगति, देशभरिको प्रगति मैले सुनाएँ। उहाँले मलाई केही पनि भन्नु सुन्नुभयो। अनि पछि बिदा, तेस्रो पटक बिदा हुने तिमीलाई मैले बोलाउँदा आउनु है भन्नुभयो। हस् सरकार भनेर म गएँ। काम फिनिस्ड। अनि पछि निजी सचिव नारायण प्रसाद श्रेष्ठलाई के सचिव थियो, वीरेन्द्रको उपसचिव, अनि वीरेन्द्र युवराजको निजी सचिव नारायण प्रसाद श्रेष्ठ, अनि उहाँ पाल्पाको। अनि उहाँले मलाई एक दिन बोलाउनु भयो। बोलाएपछि तपाईँ दरबार जानुहुन्छ, एक त प्रमोसन पनि दिइबक्सिन्छ सरकारले, तिमीलाई खोजिबक्सिया छ भनेर उहाँले भन्नुभयो नारायण प्रसादजीले। मलाई सानैदेखि मेरो बुवाले के भन्नुभएको थियो भने राजाको सेवा गर्नु, नजिक नजानु, टाढा पनि नजानु, सेवा सहयोग गर्नु। झल्यास त्यही नै मैले सेवा गर्छु बाहिर बसेर, तर दरबारको कर्मचारी भएर जान्न। मैले शाखा अधिकृत लोकसेवा पास गरेर आएको, लाइनमै म प्रमोसन हुँदै जति जान सक्छु त्यति गर्छु। मैले ब्याकबाट प्रमोसन पनि लिन्न अनि नगरौँ। अनि सरकारले खोजिबक्सेन। त्यसपछि दरबारले पनि खोजेन, मैले पनि। अब मेरो त के काम हुने रे, एउटा जन्तु, त्यो पनि पहाडबाट खरीपाटीमा लेखेर, काठको पाटीमा खरीले लेखेर पढेर आएको मान्छे। न मैले विदेश पढेको छु, म नत्र कुनै वैदेशिक सिद्धान्त पढेको छु। मैले केही पढेको छैन। मैले मेरो नेपाल चाहिँ पढेको छु, मेरा नेपाली जनता चाहिँ पढेको छु, मेरो संस्कृति पढेको छु। त्यसैले I don't like संसदीय व्यवस्था। यसैले गर्दाखेरि केही भएन। अब दरबारको कुरा जुन सोध्नुभयो, म यसरी दरबारबाट टाढा भएको हो, तर वीरेन्द्र राजाले मलाई कहिलेकाहीँ बोलाइबक्सिन्थ्यो र जान्थेँ। केही विषयमा छलफल हुन्थ्यो। वीरेन्द्र राजाले दोहोरो छलफल गर्ने बानी थियो उहाँको, त्यसले गर्दाखेरि असाध्यै मजा पनि आउँथ्यो। अब त्यसबेला त्यसरी बोलाएको टाइममा निश्चित समयमा गएको मान्छेले त्यहाँको भित्री कुरा बुझ्ने, जान्ने, बुझ्ने भन्ने कुरा त्यो होइन। तर एउटै कुरा के हो भने त्रिभुवन सदन, युवराज दिपेन्द्र बस्ने कोठाहरू भत्काइनेको कारण पैसा सैसा त्यो चाहिँ जस्तो लाग्दैन मलाई। जसले भत्काएको होस्, त्यो प्रमाण गायब गर्नकै लागि, नाश गर्नकै लागि हो।
अब तपाईँ राजासँग धेरै नजिक पनि हुनु हुँदैन र टाढा पनि हुनु हुँदैन भनेर जुन बुवाले दिनुभएको वचन पुरा गर्नुभयो, तपाईँ आफू चाहिँ यो विषयमा के भन्नुहुन्छ? त्यतिखेर तत्कालीन राजाहरूसँग खतरा पनि हुन्थ्यो नजिक हुँदाखेरि?
खै त्यो चाहिँ दरबारमा मेरो राजा एकजना, मलाई लाग्छ मुमा उसको महेन्द्रको डेथपछि, महेन्द्रले त अब मैले भनिसकेँ, अनि त्यसपछि माया गर्ने त्यहाँ मलाई व्यक्तिगत माया गर्ने एकजना अहिले पनि भइबसिन्छ मौवाबाट महारानी रत्न। उहाँले मेरो काम फिल्डहरूमा जाँदा जहिले पनि कामहरू प्रशंसा गरिबक्सिन्थ्यो। अर्को महिला हुनुहुन्थ्यो प्रिन्सेप शाह रेड क्रसको अध्यक्ष, तर उहाँ व्यापारी हुनुहुन्थ्यो, व्यक्तिगत माया गरे पनि व्यापारी। अनि त्यसपछि वीरेन्द्रले चाहिँ दरबारमा पनि बोलाउने, बाहिर पनि राम्रोसँग भेट्ने, सल्लाह सुझाव पनि लिने, छलफल पनि गर्ने भएको हुनाले टाढा नजिक हुनको लागि गइएन कि बोलाएपछि गइयो भाइ, बोलाएपछि गइयो, छलफल गर्दा छलफल गरियो। यति हो कि महेन्द्र र वीरेन्द्रले लागेको कुरा लागेको जस्तो सुकै कुरा पनि सुनिबक्सिन्थ्यो र मैले महेन्द्रले सुन्ने मात्रै हो, छलफल गरिबक्सन्नथ्यो, सुन्ने मात्रै डिसिजन आफ्नो गर्ने। वीरेन्द्रले कुरा सुन्ने पनि छलफल गर्ने पनि निष्कर्षमा पनि जाने वीरेन्द्र। त्यसो भएको हुनाले म बोलाउँदा यस्तो हुँदा जाने हो, अघि पछि टाढा नजिक मेरो बुवाको निर्देशन मैले सदा पालन गरेँ।
कुनै खतरा महसुस गरेको चाहिँ होइन। शान्ति सम्झौतामा परिणत भयो। त्यतिखेर जनयुद्धसँग जनताले ठुलै आशा गरेका थिए, खास गरी प्रचण्ड आइसकेपछि जसरी 10 वर्षमै सिङ्गापुर बनाउँछु भन्थे नि, तर तपाईँलाई चाहिँ तत्कालीन ती माओवादीहरूका ती विचारहरू कसरी लिनुहुन्थ्यो, विश्वस्त हुनुहुन्थ्यो हुनुहुन्न थियो?
हजुर,
आज परिणाम हेर्दाखेरि तपाईँले त्यसलाई कसरी विवेचना गर्नुहुन्छ?
माओवादीसँग मेरो पार्टीगत सैद्धान्तिक कुनै पनि संलग्नता थिएन, छैन। 52 सालदेखि 62 सालसम्मको जुन जनयुद्ध भयो, उनीहरू जनयुद्ध भन्छन्, म विद्रोह मात्रै भन्छु। त्यो विद्रोहमा पनि मेरो कुनै न सम्पर्क केही थिएन। मैले अघि भने, मैले नेपाली जनता, नेपाल भूमि र नेपाली जनता बाहेक अरू मैले पढेको छैन। मैले मार्क्स, लेनिन, माओ सेतुङ वा क्यास्ट्रो कसैलाई पढेको छैन। मैले किताबै, मैले यतापट्टि गान्धी पनि पढेको छैन। मैले त जयप्रकाश नारायण यिनीहरूका सिद्धान्तभन्दा उनीहरूको सोचाइ चाहिँ मैले पढेको छु। त्यसकारण म 52देखिका जनयुद्धहरूको म विरोधी नै थिएँ, तर म राजनीतिमा नभएको हुनाले मेरो विरोध त देखिँदैन थियो, साइलेन्ट यस्तो थियो, जुन कुरा अरू पार्टीहरूसित पनि त्यही हो। अनि 62 सालको एउटा घटना भयो जुन 7वटा दलको प्रतिनिधित्व गरेर दिल्लीमा गिरिजाप्रसाद कोइराला जानुभयो। जान त सबै गए, सही गर्ने मात्रै उहाँ जानुभयो। एउटा दल माओवादी भएर 8 दलले त्यहाँ जुन 12 बुँदे सम्झौता गरे 62 साल मङ्सिर 5 गते, त्यो टोटल राष्ट्रघाती थियो, राष्ट्रद्रोही थियो त्यो 12 बुँदे सम्झौता। ती 12 बुँदे सम्झौता गर्ने नेताहरूले राज्य सञ्चालन गर्दा देशको के गति होला, गरिराखेकै छन्। अनि म त्यसमा तपाईँहरूले ठिक गर्नु भएन भनेर मैले गिरिजाप्रसादजीलाई पनि त्यो भने। यो मौखिक हो, कुनै रेकर्डेड त छैन। माधव नेपालजीलाई पनि भने। माओवादीसँग मेरो सम्पर्क थिएन, भनिन। अनि मङ्सिर 5 गते त्यो भयो। मैले एउटा आशा के गरेको थिएँ दरबारको भने, बाह्रमती सम्झौता हुनुभन्दा पहिल्यै दरबारले थाहा पाएन। खोइ मलाई त आश्चर्य लाग्छ, 58 साल जेठ 19 गतेको घटना विषयमा यी कुनै नेतालाई थाहा भएन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि थाहा पाएनन्। नेपाल मिलिट्रीमा पनि गुप्तचर छ त्यहाँ, त्यसले पनि थाहा पाएन। नेपालको गुप्तचर विभाग जसलाई जनसम्पर्क के के भन्छन् त्यसले पनि थाहा पाएन, पुलिसले पनि थाहा पाएन, सशस्त्रले कसैले थाहा पाएन। तैपनि यो राज्य चल्छ, कसले चलाइदिएको छ बिना सिआइडी। अचम्म अचम्म भयो, अनि असम्भव भयो, असम्भव भयो, ढाँटियो, असत्य बोलियो, झुट बोलियो। म एउटा सिडिओ हुँदाखेरि, अञ्चलाधीश हुँदाखेरि त मैले गुप्तचर पुलिसहरूलाई फलान ठाउँमा यस्तो घटना घट्दैछ त्यहाँ हेर है भन्थे। मैले फेरि कुनै पनि सरकारी सिआइडी सिस्टमलाई युज कहिले गरिनँ, तर उनीहरूलाई मैले इन्फर्मेसन दिएँ। कसरी? मेरो पक्षमा जनता थियो, जनताले कोअपरेट गर्थ्यो, त्यसै भएर मेरो कार्यक्षेत्रभित्र, कार्य समयभित्र, क्षेत्रभित्र अन्याय हुँदैन थियो, भ्रष्टाचार हुँदैन थियो, तस्करी हुँदैन थियो, कम्प्लिट कन्ट्रोल थियो। तर म जुन बेला थिएँ थियो, अनि जुन बेला थिएँ भइन, त्यसपछि यथावत। Water finds its own level भने जस्तै हुन्थ्यो। त्यसो हुनाले यो देश आजको स्थितिमा आयो, आजको स्थितिमा आयो। अहिले कर्मचारी त म्यासिन हो। म्यासिन कसरी चलाउनु, बिगार्नुहुन्छ कि त्यसलाई राम्रोसँग मर्मत गर्दै तेल हाल्दै चलाउनुहुन्छ। अघि त्यो भैरव अर्यालको व्यङ्ग कविता पढेकै त्यही त हो नि कर्मचारी भनेको। तर कुकुर होइन, राष्ट्रलाई सफल गराउने, जनतालाई कम्प्लिटली सेवा दिने, गभर्मेन्टलाई सफल बनाउने कर्मचारीको एउटा परिभाषा। जस जति गभर्मेन्टलाई, अपजस जति आफूलाई, हामी त्यो कर्मचारी हो।
हुन्छ, यहाँको अमूल्य विचार यो समयका लागि हामी आभार प्रकट गर्छौँ। फेरि भेटौँला, अहिलेलाई बिदा चाहन्छौँ।
धन्यवाद बाबुहरू आउनुभयो। म एक किसिमको आफ्नो अस्तित्व नभएको मेरो एउटा कविता एक लाइन दुई लाइन सुनाऊ। म सूर्यबहादुर सेन, खै त मैले देख्दै देख्थिनँ कहाँ छ। म छाम्छु, यो शरीर भेटाउँछु, तर त्यहाँ सूर्यबहादुर सेन छैन।
कहाँ छ सूर्यबहादुर? म के हो? म छु र छैन, छैन, म छैन। मैले छाम्दा पनि भेटाउँदिनँ, सोच्दा पनि भेटाउँदिनँ। म छैन, छैन, कतै छैन म सूर्यबहादुर। यति हो।
हस्।
तपाईँहरू आउनुभयो, धन्यवाद।